सामान्यतया मल्चिङ दुई प्रकारको हुन्छ। एक प्लास्टिक मल्चिङ र अर्को अर्गानिक मल्चिङ जुन स्थानीय स्रोतबाट बनिन्छ। यो भिडियोमा देखाइएको अर्गानिक मल्चिङको एउटा उदाहरण हो। यसमा स्थानीय रूपमा पाइने पराल र बाख्राको खोरबाट निस्केका पात पतिनहरूलाई प्रयोग गरेको छ र यहाँ अदुवा रोपेको छ। अर्गानिक मल्चिङमा स्थानीय रूपमा पाइने र कुहिने कुराहरू जस्तै पराल, धान, गहुँ, मुसुरो, तोरी आदिका भुसहरू, काठको भुस, पात पतिनर, केराको पात, उखुका पातहरू आदि प्रयोग गर्न सकिन्छ। अर्गानिक मल्चिङका फाइदाहरू: झारहरू आउँदैन, माटोमा सिधै प्रकाश पर्दैन, जसले गर्दा माटोलाई घामको प्रत्यक्ष असरबाट जोगाई चिस्यान कायम राख्दछ र बालीमा कम समय, लागत, मजदुर र कम रोग किरा लाग्ने हुन्छ। भारी वर्षा पानीले माटो बगाउन र माटोमा रहेको खाद्य तत्त्वहरू बगेर जानबाट बचाउँछ। मल्चिङको रूपमा राखेको वस्तुहरू पछि कुहिएर त्यही मल हुन्छ। साथै माटोमा रहेका सूक्ष्म जीवहरू गड्याएलाहरूको गतिविधि बढी माटो उर्वर रहन्छ। खेर गएका स्थानीय स्रोतहरूको प्रयोग हुन्छ।